विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। आफै भित्र जाउँ न है, आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। आफै भित्र जाउँ न है, आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा, सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। पिरतीको गाउँ हो, पिरतीको गाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ।
बस्ने ठाउँ, बस्ने ठाउँ।
मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। पिरतीको गाउँ हो, पिरतीको गाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
भेटेको दिन सम्झी हुन्छ फुरुङ्गा।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा, सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा, सम्झी हुन्छ फुरुङ्गा।
जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ।
होस् अघि सारौँ, तलाई
जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ।
गर्ने होस् अघि सारौँ,
चेतना जगाउँ हो, चेतना जगाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ।
जगाउँ हो चेतना जगाउँ, वर्तमानको रहेछ बस्ने ठाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ।
जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ।
होस् अघि सारौँ, सजगताले सपारौँ,
चेतना जगाउँ हो, चेतना जगाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ।
चेतना जगाउँ, वर्तमानको रहेछ खुसी बस्ने ठाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
भेटेको दिन सम्झी मन हुन्छ फुरुङ्गा, सम्झी भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा, सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा, सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ।
आँखा अँध्यारो देखिन्छ, आँखा ज्योति देखिन्छ, उज्यालोमा जाउँ है, उज्यालोमा जाउँ,
उज्यालोमा जाउँ न है, उज्यालोमा जाउँ, भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ, भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ।
सूर्य उदाउने ठाउँ, रहेछ हजार सूर्य उदाउने ठाउँ, अँध्यारो देखिन्छ, आँखा छोपे ज्योति भेटिन्छ, अँध्यारोमै अँध्यारो देखिन्छ, अँध्यारोमै ज्योति भेटिन्छ, उज्यालोमा जाउँ न है, उज्यालोमा जाउँ,
आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। उज्यालोमा जाउँ न है, उज्यालोमा जाउँ, भित्र रहेछ हजार सूर्य उदाउने ठाउँ, भित्र रहेछ हजार सूर्य उदाउने ठाउँ।
सूर्य उदाउने ठाउँ, रहेछ हजार सूर्य उदाउने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
भेटेको दिन सम्झी सम्झी मन हुन्छ
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
मलाई भेटेको दिन सम्झी मन हुन्छ
आफै भित्र जाउँ न है, आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ।
है, भित्र जाउँ, होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
भेटेको दिन हुन्छ फुरुङ्गा, मलाई भेटेको दिन।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
हरिओम। मैले मलाई भेटेको दिन यहाँहरू कसले आफूलाई भेट्नु भएको छ र त्यो भेटेको दिन कस्तो अनुभूति गर्नुभएको छ र फेरि त्यही अनुभूति अब दोहोऱ्याउनको निम्ति हामी आज पनि प्रयत्नरत भएर हामी यो प्रयोगशालामा हामी जुटिसकेको छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। अब हामी आजको यो प्रयोगशालालाई एकदमै मर्यादित र पुरै स्मरणीय बनाउनको निम्ति सङ्कल्प गरौँ र आफूले आफैप्रति एकदमै फर्क्यौँ है र बिस्तारै सजिलो गरेर बसौँ त। आफूलाई एकदम हलुङ्गो बनाएर एकदम हलुङ्गो महसुस गरेर पुरै आफूलाई चाहिँ यो अनुष्ठानमा समर्पित गराउने भावका चाहिँ साथ मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ। हातलाई ज्ञान मुद्रामा आकाशतिर फर्काएर राखौँ घोडामाथि, आँखा कोमल बन्द। अब बिस्तारै आफूलाई ध्यानतर्फ अगाडि बढाउँ र सबभन्दा पहिले हामीले फेरिरहने 24 घन्टा लिइरहने छोडिरहने त्यो श्वासलाई ध्यान गरौँ। पुरै श्वासमा ध्यान दिउँ र श्वासलाई लामो र गहिरो बनाऊ। अब पुनः एकपटक लामो र गहिरो श्वास ल्याउँ। अब यो लामो र गहिरो श्वास सँगसँगै हामी 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकसाथ गरौँ।
आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ है, थोरै शिरलाई निहुराउँ र अत्यन्तै श्रद्धा, प्रेम, भक्ति आफैप्रति, आफैभित्र भएको त्यो प्राण ऊर्जाप्रति, आफैभित्र भएको त्यो जीवनी ऊर्जाप्रति सबभन्दा पहिले नमन गरौँ। हामीले केही दिन अगाडिदेखि चाहिँ सुरु गरिरहेको चाहिँ यो पहिलो मन्त्र हामी सबैले याद गरौँ ल। सूर्य समान तेजस्वी प्राण शक्तिर भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री भुजाङ्गिताम नमाम्यहम्। यसपछि ओमकार मन्त्र जप गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। यो हामी आफैभित्र भएको त्यो बीज ब्रह्म स्वरूप ओमकारको पनि हामीले नमन गर्यौँ। यसपछि अब हामी गुरु वन्दना गर्नेछौँ। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै आफ्नो शिरलाई झुकाउँ र नमन गरौँ। धरतीको काखमा एकछिन राखौँ। बिस्तारै माथि उठौँ, लामो र गहिरो श्वास लिँदै लिँदै सम्पूर्ण हाम्रो गुरुहरू, मातापिता सबैप्रति हार्दिक हार्दिक अहोभाव धन्यवाद कृतज्ञता प्रकट गरौँ। हरि ओम। फेरि पनि यहाँहरू उपस्थित मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। आज पनि हाम्रो यो केही जुममा के के समस्याहरू आएको चाहिँ थियो, यसलाई अलिकति थोरै समय यहाँहरूको अलिकति धैर्यता गर्नुपर्ने चाहिँ अब अवस्था चाहिँ रह्यो। फेरि पनि यहाँहरूलाई हार्दिक चाहिँ स्वागत गर्दै आज हामी 2082 साल माघको आज हामी कति 17 गते, माघ 17 गते आज शनिबारको दिन हाम्रो नेपालको आफ्नै राष्ट्रिय सम्वत 1146 को सिल्लाथो महिनाको आज त्रयोदशी तिथिले, तर पनि अब यो सरस्वती के अरे स्वस्थानी पर्वको यो अन्तिम अन्तिम दिन जस्तो भोलि चाहिँ साङ्गे हुँदाखेरि अब यो तिथिको गडबडी के के कारणले आज त्रयोदशी परेको हो हैन। त्यही अनुसार अब हाम्रो यो मिति अनुसारको आज अङ्ग्रेजी तारिख चाहिँ पर्छ जनवरी महिनाको अन्तिम दिन, जनवरी 31 जस्तो लाग्छ। जनवरी 31 हो आज 2026। र सबभन्दा पहिले आजको यो अनुष्ठानमा पनि म हजुरहरूलाई अहिले चलिरहेको यो चाहिँ स्वस्थानी पर्वको जुन व्रत र माघ स्नानको चाहिँ जुन महिना हो, यो सन्दर्भमा सबभन्दा पहिले स्वस्थानी माताको कृपाले हामी सबैलाई जसरी हाम्रो चाहिँ शरीरको विभिन्न अङ्ग प्रत्यङ्गहरू चाहिँ आफ्नो आफ्नो हिसाबले चाहिँ क्रियाशील भइरहेका छन् नि, आफ्नो आफ्नो ठाउँमा बसेर, मुटु आफ्नो ठाउँमा छ, फोक्सो आफ्नो ठाउँमा छ, त्यस्तै अरू अङ्गहरू आफ्नो आफ्नो ठाउँमा बसेर जसरी आफ्नो काम गरिरहेका चाहिँ छन्, त्यसै गरी यो सम्पूर्ण चाहिँ यो अब ब्रह्माण्डका सम्पूर्ण पिण्डहरू लगायत सम्पूर्ण प्राणी वनस्पति सबै सबैमा आफ्नो स्वस्थानको चाहिँ त्यो एउटा पहिचान हुन सकोस् र आफ्नो स्वस्थानको मर्यादा हुन सकोस्। र यसको निम्ति सरस्वती के स्वस्थानी मातासँग हामीले यही अनुग्रह राख्दछौँ र यो कृपा हामी चाहिँ सबैलाई चाहिँ वर्षोस् भन्ने म चाहिँ शुभकामना दिन चाहन्छु। र यसपछि म सदा झैँ अब यहाँहरूलाई म अलिकति थोरै एउटा अनुरोध गरेँ है, म सबै मित्रहरूलाई आज हामी एकदम बसेर मात्रै ध्यान गर्छौँ, आज उठ्ने काम गर्दैनौँ। अहिलेदेखि लगातार बसेको बसेकै गर्ने हुँदाखेरि यहाँहरूले मैले थोरै समय लिउन्जेलसम्म मजाले पुतली आसन गरेर बस्नु होला है, अथवा गोडालाई चाहिँ चलाएर हामीले यसरी चाहिँ दुवै गोडालाई यसरी पालै पालै यसरी चलाउन पनि सकिन्छ है। र यो गोडादेखि तलको भागलाई मजाले चाहिँ सक्रिय बनाउनु होला र यसरी पुतली आसन मजाले है, यसरी यसरी पुरै आफ्नो चाहिँ शरीरलाई गर्दै मेरो थोरै कुराहरू यहाँहरू म प्रस्तुत गरेँ। म सबभन्दा पहिले गुरुवाणीलाई प्रस्तुत गर्न लागिरहेको चाहिँ छु है। मजाले आफ्नो चाहिँ जिउलाई चाहिँ तताउँदै गर्नु होला है।
ल हेर्नु त आजको
ईश्वरको ईश्वरी जय जगदीश्वरी,
गुरुवाणी यो हामी साधना गर्नेहरूको लागि एउटा मूल मन्त्रको रूपमा चाहिँ छ।
जय जगदीश्वरी।
हाम्रो गुरु सद्गुरुहरू के भन्नुहुन्छ भन्दाखेरि भाग्यमा छ भन्दैमा त्यसै केही पनि पाइँदैन।
देवी स्वस्थ।
त्यसो भए के गर्नुपर्छ त यसको निम्ति भन्दाखेरि आफू पात्र पनि बन्न सक्नुपर्छ, आफ्नो त्यो योग्यता क्षमता पनि बढाउनुपर्छ भनेर भन्नु। आफ्नो योग्यता भन्दा बढी कहिल्यै केही पाइँदैन। जीवनमा जे पाउनु छ त्यसको लागि पात्रताको विकास गर्न थालिहालौँ भनेर भन्नुहुन्छ। त यो पात्रताको विकास चाहिँ कसरी हुन्छ त भन्दाखेरि साधनाले मात्रै हुन्छ। हामी जति जति हामी चाहिँ हाम्रो चाहिँ साधनाले हामी निरन्तरता दिन्छौँ, गहिर्याउँछौँ र तब तब मात्रै अनि त्यसपछि अब हाम्रो चाहिँ पात्रता बढ्छ, हाम्रो चाहिँ क्षमताहरू बढ्छ र हामी इलिजिबल हुन्छौँ कुनै पनि मन्त्रहरू लिनु, कुनै पनि ज्ञान लिनु, कुनै पनि अब कर्म गर्नको निम्ति। त्यसो हुँदाखेरि त्यो हाम्रो पात्रता विकास गर्नको निम्ति मैले आज लिएर आएको चाहिँ छु अत्यन्तै सजिलो विधि, चक्रनाद ध्यान विधि। ल यहाँहरू कतिलाई यो ए भन्ने लाग्न सक्छ, तर त्यस्तो नभनिदिनु होला। यसलेबाट एकदमै पात्रता निर्माण गर्नको निम्ति यो विधि अत्यन्तै महत्त्वपूर्ण छ। यसमा हामी के गर्छौँ, तिनवटा मात्रै यसका चरणहरू छन्। एउटा चक्र प्राणायाम गर्छौँ, अर्को उद्गीत प्राणायाम गर्छौँ र ऊर्जा ध्यान गर्छौँ। र यसमा यो प्राणायाम गर्नको निम्ति हामी थोरै मैले चाहिँ आफ्नै एउटा चाहिँ सङ्गीत संयोजन गरेर लिएर आएर बसेर नै यो मेरुदण्डको चाहिँ एउटा योग गर्ने एउटा चाहिँ सङ्गीत लिएर आएको चाहिँ छ। त्यसमा बसेर हामी त्यो मेरुदण्डलाई पुरै सक्रिय बनाउँछौँ। मेरुदण्ड भन्नाले मेरुदण्डको तल पुछारदेखि माथि हाम्रो चाहिँ यो गर्दनसम्म माथि चाहिँ यो के भन्छ पिनियल ग्ल्यान्डसम्म यो माथिसम्मको भागलाई हामी चलाउनेछौँ। र त्यसो गर्दाखेरि हामीले यो चक्रको चाहिँ अब प्राणायाम गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि यो सातवटा चाहिँ चक्र छ नि, मैले यो पटक पटक हजुरहरूलाई प्रस्तुत गर्ने गरेको चाहिँ छु। यो देखिएको सेतो भनेको हाम्रो चाहिँ सूक्ष्म शरीर हो। यो सूक्ष्म शरीरको मुनिबाट चाहिँ यो रातोभन्दा मुनिबाट चाहिँ हाम्रो कुण्डलिनी ऊर्जा चाहिँ पो लागेर बसेको हुन्छ। र यही ऊर्जा हिँड्ने बाटोमा चाहिँ यसरी दुईटा चाहिँ इडा नाडी र पिङ्गला नाडी यसरी यसरी भेट हुँदा ठाउँमा चाहिँ एउटा बिन्दु बन्छ, त्यसले चाहिँ चक्र भन्छ त्यसलाई है। यो चक्रको चाहिँ अब यसको नाम म हजुरहरूलाई अहिले म भरे चाहिँ अब साधना गर्दै गर्दाखेरि म यसको बताउने छु, यसको धेरै म बताइरहन्न। र पालै पालो हामी यो चाहिँ सातैवटा चाहिँ चक्रहरूलाई हामी चाहिँ सम्झिँदै सम्झिँदै यसलाई चाहिँ स्वस्थ सन्तुलित बनाउन हामी प्रयास गर्नेछौँ। त यति गरिसकेपछि हामीलाई के हुन्छ त भन्दाखेरि आजको साधनाबाट हामीलाई फाइदा हुने कुरा हेर्नु त, आजको हाम्रो फाइदाबाट हाम्रो पात्रता कसरी विकास हुन्छ भन्दाखेरि हाम्रो यो सातैवटा चाहिँ चक्रहरू चाहिँ क्रियाशील हुन्छ, त्यो स्वस्थ हुन्छ। अनि मेरुदण्ड र स्पाइनल कर्ड बलशाली हुन्छ, कुण्डलिनी ऊर्जा ऊर्ध्वगमन हुन्छ, त्यो माथि आउँछ हैन। त्यसपछि तत्काल आँट सास बढेको अनुभव हुन्छ, शारीरिक सक्रियता र आयुमा वृद्धि हुन्छ, मुटु र रक्त सञ्चार प्रणाली गतिशील गर्छ, फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ, शरीरमा कान्ति र मनमा शान्ति बढ्छ, स्नायु प्रणालीमा सन्तुलन ल्याउँछ, पाचन प्रणाली सहज बन्छ, टाउको दुख्ने समस्याबाट मुक्त राख्छ, स्वाभाविक खुसी पैदा गर्छ, प्रेम भाव र विनम्रता जगाउँछ, सहज निद्रा एवं गहन ध्यानको स्थिति बन्छ, रोग प्रतिरोधी क्षमताको विकास गर्छ र सुख शान्ति समृद्धिको मार्ग प्रशस्त गर्छ। हेर्नु त, यसरी यो विधि यति महत्त्वपूर्ण विधि छ, यसले चाहिँ पुरै हामीलाई चाहिँ साधनामा एकदमै पुरै गहिरो ध्यानमा पनि लैजान्छ र यसले हामीलाई चाहिँ अरू ऊर्जा चाहिँ हामी ऊर्जावान हुन्छौँ। त्यसो हुँदाखेरि यो विधिको बारेमा मैले थोरै अलिकति आज अलिकति लामो समय लिएँ र यो विधि गर्दाखेरि मुख्य रूपमा हामी चक्र प्राणायाम गर्दाखेरि चाहिँ हामीले एकदमै भोको पेट भएको, खाएको बेलामा चाहिँ गर्नु हुँदैन, पेट खाली भएको बेलामा अथवा साँझतिर गर्ने हो भने पनि खाएको 3-4 घन्टापछि मात्रै चाहिँ यो गर्नुपर्ने हुन्छ। यति कुरा मैले चाहिँ सावधानी कुरा पनि मैले यहाँहरूलाई बताएँ र बाँकी कुराहरू अहिले हामी चाहिँ साधना गर्दै गर्दै नै हामी त्यो बताउनेछौँ। र यहाँहरू सम्पूर्णलाई आजको यो चक्रनाद ध्यान विधिबाट पुराका पुरा चाहिँ लाभ लिन सक्नु हुनेछ भन्ने मैले चाहिँ एकदमै हार्दिक हार्दिक एउटा अनुरोध गर्दै यो विधिको परिचयको बारेमा मैले यति कुरा बताएँ। हरि ओम। अब यो पछि एकचोटि आफ्नो शरीरलाई याद गरौँ ल। पुरै आफ्नो शरीर कति हलुङ्गो बनाएको छौँ हामीले। अब त्यो आफै अब हलुङ्गो हुन्छ। हामी एउटा साङ्गीतिक योग गर्नेछौँ नयाँ खालको है। त्यसपछि के हुन्छ भने तिनवटा चरण, ती तिनवटा चाहिँ खालको चाहिँ छवटा चाहिँ सङ्गीत मैले चाहिँ संयोजन गरेको छ। पहिलो तिनवटा चाहिँ सङ्गीतले यो कम्मरको भागलाई चाहिँ हामी अगाडि पछाडि दायाँ बायाँ है यसलाई यसरी चलाउँछौँ, यसरी छड्के पुरै यो मेरुदण्डलाई यति लचिलो बनाउँछौँ, यति खुकुलो बनाउँछौँ। त्यसपछि बाँकी रहेको अझै मेरुदण्डभन्दा माथिसम्म पनि छ नि त होइन। अनि यो त्यसपछि यो गर्दनलाई पनि हामी यसरी चलाउँछौँ, यसलाई पनि यसरी अघि पछि त्यसपछि दायाँ बायाँ र छड्के। यो यसरी म चाहिँ सङ्गीत सेयर गर्छु। अब यहाँहरूले आफ्नो चाहिँ शरीरलाई एकदम सिधा र हलुङ्ग छोडिदिनु होला, केही नगर्ने है, एकदम हलुङ्ग छोडिदिने र पुरै सङ्गीतको भरमा मैले गर्छु, यहाँहरूले हेर्दै त्यसपछि सकिन्छ। अनि त्यो चेन्ज भइसकेपछि अनि आफ्नो चाहिँ आँखा बन्द गरेर पुरै यो यसमा चाहिँ गइयो भनेदेखि हाम्रो चक्र आज यति मजाले चाहिँ सक्रिय हुन्छ, यति मजाले चाहिँ हुन्छ, याद गर्नु होला। र यो मैले भन्ने भन्दाखेरि अब हामी गरेर अनुभूति गरौँ ल। म सङ्गीत लगाइहाल्छु। कता गयो हौ, आज के भइरहेछ मेरो? ल सुरुमा यसो सजिलो गरेर बस्ने है, यसरी यसरी अघि र पछि श्वास, एकदम श्वास मिला, अगाडि जाँदा श्वास फ्याँक्ने, पछाडि जाँदा श्वास लिने, बिस्तारै बिस्तारै एकदम हलुङ्गो गरेर। एकदम मन लगाएर पुरै मेरुदण्डलाई, किनभने चक्रको मुख्य ठाउँ भनेको त्यही मेरुदण्डको वरिपरि नै हुन्छ। त्यसकारण यो मेरुदण्डलाई हामीले आज पुरै चाहिँ सक्रिय बनाइसकेपछि हाम्रो कुण्डलिनी ऊर्जा ऊर्ध्वगमन हुन्छ, भएको अनुभूति हुनेछ, भरे हलुङ्गो हुन्छ, याद गर्नु ल। अब दाहिने देब्रे है, श्वास छोड्नु चाहिँ नबिर्सिनु ल। पुरै मेरुदण्डमा याद गर्ने, कम्मरको भाग।
बिस्तारै बिस्तारै हाम्रो मेरुदण्ड अलुङ्गो लचिलो हुँदैछ। अब छड्के ल, यसरी यसरी बटार्ने। हलुङ्गो तरिकाले। अब यो पछि यो गर्दनलाई मात्रै है, एकदम यो संवेदनशील अङ्ग हो, यसलाई बिस्तारै यसरी बिस्तारै अगाडि पछाडि श्वास छोड्दै।
अब दाहिने र देब्रेपट्टि झुकाउने यसरी श्वास छोड्दै। ध्यान घाँटीमा है, गर्दनमा। एकदम बिस्तारै होसको साथ। अब यसलाई अलिकति यस्तो बटार्ने यसरी चाहिँ श्वास छोड्दै यता दाहिने, यो माथि मात्रै, यो शिर मात्रै, तलको मेरुदण्ड जहाँको तहीँ होस्। होसपूर्वक हलुङ्ग बनाएर। बिस्तारै मेरुदण्डलाई सिधा बनाऊ।
अब याद गरौँ त आफ्नो मेरुदण्डको तल पुछारदेखि माथि गर्दनको भागसम्म मेरुदण्डलाई सिधा राखेर याद गरौँ त मेरुदण्ड कस्तो भयो। यो 15 मिनटको यो मेरुदण्डको यो साङ्गीतिक योगले हाम्रो मेरुदण्ड एकदमै हलुङ्गो भएको त्यो अनुभूति गरौँ। र अब यही मेरुदण्डलाई हामी सिधै राखेर, यत्तिकै सिधा राखेर अब हामी चक्र प्राणायाम गर्छौँ। चक्र प्राणायाम गर्नको निम्ति मैले हाम्रो जीवन विज्ञानको अहिले हालै चाहिँ अब प्रकाशित भएको युट्युबमा अपलोड भएको श्रद्धेय रमेश गुरुदेवको नयाँ सङ्गीत लिएर आएको छु। त्यही नयाँ सङ्गीतकै तालमा, त्यही धुनमा एकदम आफूलाई एकदम स्थिर राखेर एकदम यो सिधा है, एकदम यो मेरुदण्ड यस्तो चाहिँ अब ननिहुरियोस्, यसरी सिधै राखेर यसरी बराबरी हामी अगाडि आउँदाखेरि श्वास छोड्ने अनि पछाडि जाँदाखेरि श्वास लिने, यसरी निरन्तर हामी यो 13-14 मिनटको सङ्गीत छ, त्यसमा नयाँ सङ्गीतमा आज हामी मस्तसँग सातैवटा चाहिँ चक्रहरूलाई हामी सम्झी सम्झी त्यसलाई सक्रिय बनाउनेछौँ है। बिस्तारै सबभन्दा पहिले तल मेरो मूलाधार चक्रलाई याद गर्ने ल। मूलाधार चक्रलाई
यस्तो जिन्दगानी भो तिर्खा स्वयं पानी भो, पानी भो, पानी। यस्तो जिन्दगानी भो तिर्खा स्वयं पानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो।
सबभन्दा पहिले तल, सबैभन्दा तल मूलाधार चक्र, मूलाधार चक्रलाई हामी सम्झिने, त्यसलाई स्वस्थ र सन्तुलित बनाउँदैछौँ भनेर याद गर्ने।
यस्तो जिन्दगानी भो तिर्खा स्वयं पानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो, सत्य जिन्दगानी भो, सत्य जिन्दगानी भो।
पालै पालो हामी सम्झिन्छौँ। अब बिस्तारै आफ्नो ऊर्जालाई अलिकति माथि उठेको अनुभूति गर्ने। 4 अमल माथि, नाभिभन्दा 4 अमल मुनि
मस्ती डगमग डगमग भो, होस जगमग जगमग भो,
स्वाधिष्ठान चक्रको याद गर्ने ल। स्वाधिष्ठान चक्रलाई हामी स्वस्थ बनाउँदैछौँ।
मस्ती डगमग डगमग भो,
हाम्रो स्वाधिष्ठान चक्र सक्रिय हुँदैछ, यो महसुस गर्ने।
होस जगमग जगमग भो, वियोग भित्र योग फुल्यो जीवन मगमग भो, मगमग भो, मगमग भो, मगमग भो।
बिस्तारै हतार नगरिकन
मस्ती डगमग डगमग भो, होस जगमग जगमग भो, मस्ती डगमग डगमग भो,
ध्यान स्वाधिष्ठान चक्रमा।
होस जगमग जगमग भो, योग भित्र योग फुल्यो जीवन मगमग भो, मगमग भो, मगमग भो।
अब बिस्तारै त्योभन्दा माथि नाभि क्षेत्रमा मणिपुर चक्र भन्छ त्यसलाई,
म भन्ने शून्य भो तर जीवन पूर्ण भो,
मणिपुर चक्रको याद गरौँ
म हुँ भन्ने शून्य भो तर जीवन पूर्ण भो, सबै भ्रम भ्रष्ट भए ध्यान एउटै धन भो, सबै भ्रम भ्रष्ट भए ध्यान एउटै धन भो।
र हाम्रो ऊर्जा मणिपुर चक्रमा आइसकेको महसुस गरौँ। पुरै त्यो भानसहित
म हुँ भन्ने शून्य भो तर जीवन पूर्ण भो, सबै भ्रम प्रष्ट भए ध्यान एउटै धन भो, सबै भ्रम प्रष्ट भए ध्यान एउटै धन भो, ध्यान एउटै धन भो, ध्यान एउटै धन भो।
बिस्तारै बिस्तारै एउटै गतिमा, ढिलो पनि होइन छिटो पनि होइन, पुरै यो ओखलको मुस्ली घुमे जस्तै तरिकाले तलदेखि सिधै घुमिरहेको छ है। तल मेरुदण्डको पुछारदेखि माथिसम्म पुरै सिधा छ मेरुदण्ड। अब त्योभन्दा माथि दुवै कुमको बीच भागमा याद गर्ने त्यो हृदय चक्र, यसलाई अनाहत चक्र पनि भन्छ।
अब त्यो अनाहत चक्र हाम्रो सक्रिय भइरहेको चाहिँ छ, स्वस्थ भइरहेको चाहिँ छ। हाम्रो ऊर्जा अनाहत चक्रमा आइपुगेको अनुभूति गरौँ।
हार जित शून्य भो तर खेल पूर्ण भो। हार जित शून्य भो तर खेल पूर्ण भो। पाइला पाइला जोस भए गन्तव्यको बोध भो।
हार जित शून्य भो तर खेल पूर्ण भो, पाइला पाइला जोस भए गन्तव्यको बोध भो, गन्तव्यको बोध भो।
सबै स्वयं आफू भो, आफू स्वयं सबै भो, सबै भो।
अब बिस्तारै आफ्नो ध्यानलाई
सबै स्वयं आफू भो, आफू स्वयं सबै भो।
घाँटीको बिच भाग,
म सबैको सबै मेरा प्रेमसँग प्रेम भो।
यहाँ हामी रुद्रघण्टी भन्छौँ,
म सबैको सबै मेरा प्रेमसँगै प्रेम भो।
त्यो विशुद्धि चक्र, चक्र विज्ञानको भाषामा विशुद्धि चक्र भन्छ यसलाई।
सबै स्वयं आफू भो, आफू स्वयं सबै भो, म सबैको सबै मेरा प्रेमसँगै प्रेम भो, म सबैको सबै मेरा प्रेमसँगै प्रेम भो, प्रेमसँगै प्रेम भो।
त्यो घाँटीको बीच भागमा याद गर्ने, हाम्रो ऊर्जा अहिले त्यहाँ पुगिसकेको छ, महसुस गरौँ। विशुद्धि चक्र स्वस्थ भइरहेको चाहिँ छ, निरन्तर एउटै गतिमा एकहोरो हामी यसलाई चाहिँ घुमाइरहेको छौँ र सँगसँगै हामी श्वासलाई बिर्सेको छैनौँ है। यो प्राणायाम गर्दैछौँ हामी, यो चक्र प्राणायाम गर्दैछौँ, त्यो महसुस गर्ने है। अब बिस्तारै आफ्नो ध्यान हाम्रो आँखी भौँको बिचमा आमा दिदी बहिनीहरूले टिका लगाउने ठाउँमा याद गरौँ।
पानी स्वयं
यो चक्रहरूमध्येको सबैभन्दा मुख्य चक्र आज्ञा चक्र
सूर्य जस्तै प्रष्ट भो,
र तेस्रो नेत्र पनि भनिन्छ,
बाणी स्वयं मौन भो, मौन स्वयं बाणी भो।
यो महादेवको नेत्र पनि भनिन्छ यसलाई।
गोप्यताको गोप्यता नै सूर्य जस्तै प्रष्ट भो, सूर्य जस्तै प्रष्ट भो।
याद गरौँ। अब त्यो भागको याद गर्ने, हाम्रो आज्ञा चक्र सक्रिय भएको चाहिँ छ,
गगन स्वयं धरती भो, धरती स्वयं गगन भो, गगन भो, गगन स्वयं धरती भो, धरती स्वयं गगन भो, आँधी हुरी शान्ति भयो, शान्ति आँधी हुरी भो, आँधी हुरी शान्ति भयो, शान्ति आँधी हुरी भो।
स्वस्थ भइराखेको चाहिँ छ, याद गर्ने, महसुस गर्ने, सन्तुलित हुँदैछ महसुस गर्ने। यो हाम्रो चाहिँ साधनाको निम्ति अत्यन्तै मुख्य यो चक्र हो, जुन चक्रबाट चाहिँ हामी हाम्रो आफूभित्र पस्न सकिने त्यो द्वार हो यो।
गगन स्वयं धरती भो, धरती स्वयं गगन भो। आँधी हुरी शान्ति भयो, शान्ति आँधी हुरी भो। आँधी हुरी शान्ति भयो, शान्ति आँधी हुरी भो, शान्ति आँधी हुरी भो।
अब बिस्तारै आफ्नो ध्यान माथि तालुमा, यसलाई सहस्र चक्र भनिन्छ। यो अध्यात्ममा यसलाई दशौं द्वार पनि भनिन्छ, जहाँबाट हाम्रो ब्रह्माण्डबाट हाम्रो चाहिँ शरीरलाई नभई नहुने हाम्रो प्राण ऊर्जा, प्राण,
शान्ति स्वयं गीत भो, मौन स्वयं सङ्गीत भो।
हाम्रो गुरुहरूको कृपा,
शान्ति स्वयं गीत भो, मौन स्वयं सङ्गीत भो। पीडा आनन्दमा डुब्यो, आँसु स्वयं प्रीत भो।
भगवानको आशीर्वाद प्राप्त हुने जुन त्यो केन्द्र हो, त्यो
शान्ति स्वयं गीत भो, मौन स्वयं सङ्गीत भो, पीडा आनन्दमा डुब्यो, आँसु स्वयं प्रीत भो, आँसु स्वयं प्रीत भो।
हाम्रो सबैभन्दा माथिको ऊर्जा हो। त्यो सबैभन्दा तल पुछारको ऊर्जा मूलाधार चक्र,
प्रेम स्वयं ईश भो, ईश स्वयं प्रेम भो, प्रेम भो।
त्योभन्दा माथि स्वाधिष्ठान चक्र,
प्रेम स्वयं ईश भो, ईश स्वयं प्रेम भो।
त्योभन्दा माथि मणिपुर चक्र, त्योभन्दा माथि अनाहत चक्र,
मानवता खुलेपछि मान्छे भगवान भो, मानवता खुलेपछि मान्छे भगवान भो।
त्यसपछि विशुद्धि चक्र, विशुद्धि चक्रपछि आज्ञा चक्र, अनि आज्ञा चक्रपछि अहिले हामी सहस्रार चक्रसम्म हामी आइपुगेको चाहिँ छौँ।
प्रेम स्वयं ईश भो, ईश स्वयं प्रेम भो, मानवता खुलेपछि मान्छे भगवान भो, मानवता खुलेपछि मान्छे भगवान भो, मान्छे भगवान भो।
र हाम्रो चाहिँ सातैवटा चाहिँ चक्र एकदमै सक्रिय, सन्तुलित र स्वस्थ भइरहेको चाहिँ त्यो अनुभूति गरौँ। पुरै निरन्तर मेरुदण्डको तल पुछारदेखि माथि तालुसम्मको याद गर्ने, पुरै त्यो भागको चाहिँ याद गर्ने र निरन्तर चक्रको यो गतिलाई नबढाउने, ढिलो पनि नबनाउने, छिटो पनि नबनाउने, लगातार हामी पुरै हाम्रो चाहिँ सातैवटा चाहिँ चक्रलाई याद गर्दै गर्दै प्राणायाम गरिराखेको छौँ, चक्र प्राणायाम।
यस्तो जिन्दगानी भो तिर्खा स्वयं पानी भो, पानी भो,
पुरै हेर्नुहोस् त यो गीतको चाहिँ
भो तिर्खा स्वयं पानी भो,
यो सङ्गीतको पुरै यसको भाव
सत्य जिन्दगानी भो।
जस्तै अहिले हाम्रो चाहिँ जीवनमा हामी चाहिँ यो साधनाबाट हामी पुरै तिर्खालाई पानीमा,
सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो,
पानी आफै तिर्खा भयो हेर्नु त, याद गर्नु हाम्रो आफ्नो हाम्रो चाहिँ जीवनको पनि अब यही नियम,
यस्तो जिन्दगानी
हाम्रो चाहिँ जीवन नै अब हामी ध्यान बनाउँदैछौँ।
सत्यसँग
ध्यान होइन, अब हामी हाम्रो चाहिँ जीवन नै अब हाम्रो चाहिँ ध्यानमा हामी परिणत गर्न कोसिस गरिरहेको चाहिँ छौँ।
यस्तो जिन्दगानी भो तिर्खा स्वयं पानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी
पुरै यही चक्र प्राणायाम हेर्नु त, यो यसको हाम्रो यही सत्यलाई हामी आज साधना गरिरहेका छौँ।
सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो, यस्तो जिन्दगानी भो तिर्खा स्वयं पानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो।
यस्तो जिन्दगानी भो तिर्खा स्वयं पानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो। यस्तो जिन्दगानी भो तिर्खा स्वयं पानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो।
यस्तो जिन्दगानी भो तिर्खा स्वयं पानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो। यस्तो जिन्दगानी भो तिर्खा स्वयं पानी भो, सत्यसँग सत्य मिल्यो
निरन्तर निरन्तर अब सकिन आँट्यो, सकिन आँट्यो, बिस्तारै बिस्तारै आफ्नो गतिलाई बिस्तारै अलि बिस्तारै लगाउने, बिस्तारो अलि ढिलो,
सत्यसँग सत्य सत्यसँग सत्य मिल्यो
बिस्तारै बिस्तारै अलिकति घटाउँदै लाने गतिलाई।
भो तिर्खा स्वयं पानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो।
यस्तो जिन्दगानी भो तिर्खा स्वयं पानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो। यस्तो जिन्दगानी भो तिर्खा स्वयं पानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी
बिस्तारै गतिलाई घटाउँदै लैजाने, बिस्तारै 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 बिस्तारै।
जिन्दगानी भो तिर्खा स्वयं पानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो। यस्तो जिन्दगानी भो तिर्खा स्वयं पानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो।
बिस्तारै बिस्तारै बिस्तारै।
तिर्खा स्वयं पानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो।
बिस्तारै अब आफूलाई सजिलो गरेर फेरि मेरुदण्ड सिधा पारौँ त एकचोटि, आँखा बन्द महसुस गरौँ त। अब हाम्रो चाहिँ सातैवटा चक्रहरूलाई हामीले सक्रिय बनायौँ। यो केवल हाम्रो यो प्रयोगशालामा हामीले एउटा परिचयात्मक खालको मात्रै हामी यो साधना गरिरहेको छौँ। यही चक्रको चाहिँ साधना गर्नको निम्ति जीवन विज्ञानको एउटा अत्यन्तै महत्त्वपूर्ण चाहिँ यसको कार्यक्रम हुन्छ, चक्र विज्ञान कार्यक्रम भनेर। यो पटक पटक चाहिँ अब भइरहेको चाहिँ छ र अहिले पनि फेरि यहाँ आउँदो चाहिँ चैतमा, चैत कि कति एउटा फेब्रुअरीतिर होला, एउटा मैले यसको चार्ट पनि मैले चाहिँ सेयर गरेको छ ग्रुपमा, त्यो हेर्नु होला। त्यो चक्र विज्ञानको फेरि पनि अब कार्यक्रम फेरि आउँदैछ। त्यो यहाँ जो जो मित्रहरू चाहिँ सहभागी हुनुभएको छैन त्यहाँ गएर चाहिँ सहभागी हुनुभएर गुरुदेवहरूको चाहिँ सान्निध्यमा गुरुदेवहरूकै चाहिँ सँगसँगै चाहिँ साधना गर्ने त्यो अवसरको निम्ति यहाँहरू एकदमै अब प्रतीक्षा गर्नुहोला। त्यो चाँडै यहाँहरूको चाहिँ मौका आउँदैछ र त्यहाँ गुरुदेवहरूको सान्निध्यमा गएर अझ बढी चाहिँ चक्रको बारेमा पुरै आफूलाई अनुभूति गर्दै अनि आफ्नो चाहिँ चक्र भनेको चाहिँ हाम्रो चाहिँ जीवनको मुख्य आधार रहेछ। चक्रको थाहा पाउनु भनेको चाहिँ जसरी चाहिँ स्क्यान गर्छौँ नि हामी, सिटी स्क्यान गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब अथवा के भन्छ कुनै पनि अङ्गको एक्सरे गर्दाखेरि चाहिँ जे थाहा हुन्छ त्यस्तै अब यो चाहिँ अनुभूति थाहा हुन्छ, एक्सरे गरेकै अनुभूति थाहा हुन्छ। यसको चाहिँ यो चक्र विज्ञानमा यहाँहरू चाहिँ सबैलाई चाहिँ अब सहभागी हुने अवसर मिल्न सकोस्, म यहाँहरूसँग यो शुभकामना व्यक्त गर्न चाहन्छु। र अब यो पछि आजको अर्को विधि छ हाम्रो अत्यन्तै अर्को महत्त्वपूर्ण, नादको हामी साधना गर्छौँ। नाद भनेको ध्वनि, त्यो ध्वनि भनेको ओम, जुन चाहिँ यो परमात्माको, परमेश्वरको, ब्रह्माण्डको, यो ब्रह्माण्ड उत्पत्ति हुने ध्वनि सबैभन्दा चाहिँ सबभन्दा पहिलेको यो जुन चाहिँ ध्वनि न यो अब कहिले यो बन्द हुन्छ र यो कहिले सुरु भएर कहिले अन्त हुन्छ यसको कुनै हुनै छैन। यो कहिले सुरु भयो, सुरु हुनु सबैभन्दा पहिले चाहिँ सुरु भएको यही हो नै, यही नै हो। र अहिले चाहिँ यो कुनै पनि अन्त, भोलि गएर यो हाम्रो चाहिँ सिँगै यो ब्रह्माण्ड भोलि चाहिँ कुनै हिसाबले केही गरिकन यो तलमाथि भयो भने पनि यो ध्वनि चाहिँ यो गुन्जिरहने रहेछ। त्यो नाद, त्यो ओमको आज हामी चाहिँ अब थोरै साधना गर्छौँ, 10 मिनट जति गर्छौँ है। र यसलाई गर्दाखेरि हामीले चाहिँ सधैँ गरे जस्तै अ, उ र म को याद गर्दै गर्दै त्यसलाई संयुक्त स्वर ओमको रूपमा अब हाम्रो यहाँ सङ्गीत बज्छ। यहाँ टिङ्ग घन्टी बज्दाखेरि श्वास लिने है, टिङ्ग घन्टी बज्दाखेरि श्वास लिने, अनि त्यसपछि अ म गरेर सङ्गीत सँगसँगै हामी त्यसको चाहिँ साधना गर्नेछौँ। म सङ्गीत लगाउँछु ल, यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ साधना छ। यसले पुरै अब हामी ध्यानमा गइसक्छौँ है यो गर्दा गर्दै। र अब यहाँहरूलाई फेरि पनि म भन्छु, आफ्नो केही चाहिँ अब त्यस्तो चिसो त्यस्तो केही छ भने यहाँहरूले व्यवस्था गर्नु भएको छैन, आफ्नो चाहिँ यसो न्यानो कपडाहरू व्यवस्था गरेर सुरु गर्ने र त्यसपछि हामी चल्दैनौँ, त्यत्तिकै त्यत्तिकै अब हामी चाहिँ ध्यानमा जान्छौँ। कोही मित्रहरूको गोडा दुखेर कुनै त्यस्तो गोडा पसार्नु पर्ने अवस्था रह्यो भनेदेखि गोडा पसार्ने, तर मेरुदण्ड सिधा बनाएर बरु अडेस लाग्ने है। र अब तर बिस्तारै अब हामी यो चाहिँ शरीरलाई हामी चाहिँ अब चलाउँदैनौँ, पुरै ध्यान हामी त्यही नादकै चाहिँ अब पुरै साधना गर्नेछौँ है। म सङ्गीत लगाइहाल्छु। ल, मेरुदण्ड पुरा सिधा पार्नुहोला। यसलाई हामी उद्गीत प्राणायाम भन्छौँ। यसलाई ल त बिस्तारै टिङ्ग गर्दाखेरि श्वास लिने है, अनि त्यसपछि श्वास छोड्दै हातलाई ज्ञान मुद्रामा, आँखा बन्द, पुरै त्यो ध्वनि, त्यो नादको याद गर्ने। र यो सातैवटा चक्रको यो संयुक्त ध्वनि हो। यो हाम्रो चाहिँ शरीरभित्र पनि यो गुन्जिरहेको हुन्छ। यो ब्रह्माण्डको हरेक कोष कोष के अरे कोण कण कणमा, हाम्रो चाहिँ शरीरको कोष कोषमा पनि यो 24 घन्टा गुन्जिरहने यो ध्वनि हो।
याद गरौँ त, यो ध्वनि हाम्रो शरीरभित्र पनि गुन्जिरहेको छ। हाम्रो वरिपरि, कोठा वरिपरि पनि यसको ध्वनि गुन्जिरहेको छ, त्यो महसुस गरौँ त। अब हामी आजको ध्यान यही ध्वनिमा पुरै, अब हामी मनमा नै यही ध्वनि उच्चारण गर्ने छौँ। र आजको हाम्रो चाहिँ ध्यान यही ओमको ध्वनिको हामी चाहिँ ध्यान आफैभित्रको त्यो ध्वनिको ध्यान गर्न सक्छौँ। शरीरलाई हामी स्थिर राख्नेछौँ, आँखा बन्दै रहनेछन्। बन्द आँखाले वरिपरिको त्यो दृश्यलाई हामी हेर्नेछौँ। सकेसम्म हाम्रो आँखाको नानी पनि हामी चलाउने छैनौँ। महसुस गर्नेछौँ कि हाम्रो तल, माथि, अगाडि, पछाडि, दायाँ बायाँ पुरै एउटा अँध्यारो आकाशभित्र हामी छौँ भन्ने त्यो महसुस गरौँ। आफू त्यो भित्र, त्यो अँध्यारो गुफाभित्र आफू भएको महसुस गरौँ। आफ्नो होसलाई, आफ्नो चेतनालाई पुरै सक्रिय राखौँ र ध्यान चाहिँ अब मन मनमा पुरै त्यो ओमकै, जसरी अहिले हामीले नादको चाहिँ हामीले साधना गऱ्यौँ, त्यही नादको उच्चारण गर्ने, तर मन मनमा गर्ने, मनमा पुरै त्यही जप गर्ने, त्यही ओमकै जाप गर्ने, आवाज निकाल्नु परेन, पुरै त्यही ओमकै त्यही ध्वनिको पुरै याद गर्ने, निरन्तर त्यसैकै याद गर्ने, पुरै निरन्तर। आज कुनै सङ्गीत बज्ने छैन, पुरै आफैभित्रको त्यो सङ्गीत, आफैभित्रको त्यो ध्वनिको याद गर्ने, त्यही ध्वनिमा पुरै। अनि अघि हामीले गुरुदेवको जुन सङ्गीत हामीले जुन श्रवण गऱ्यौँ कि आफै अब त्यही ध्वनि नै अब आफू हुने, पुरै महसुस गरौँ। पुरै त्यो ध्वनिको याद र आफै ध्वनिमा रूपान्तरण हुने त्यो अभ्यास हामी गरिरहेका छौँ। र यो साधनाले हाम्रो पात्रता निर्माण भइरहेको छ र यो साधनाले हामीलाई चक्र विज्ञानमा गएर चाहिँ सहभागी हुँदाखेरि अत्यन्तै सहज, अत्यन्तै सजिलो, अत्यन्तै व्यवहारिक हुनेछ। कतिपय मित्रहरूले चक्र विज्ञान लिइसक्नु भएको भए पनि अब यो साधना गरेर हाम्रो पात्रता निर्माण भइसकेपछि फेरि गएर चाहिँ त्यही विज्ञान फेरि अब हामीले चाहिँ मा हामी सहभागी भयौँ भने त्यसको छुट्टै अर्को अनुभूति र अझै हाम्रो ध्यानलाई, हाम्रो चाहिँ अझै ज्ञानलाई अझै गहिरो बनाउन सक्छौँ र हाम्रो चाहिँ चेतनालाई अझै उन्नत बनाउन सक्छौँ। यही हो पात्रता निर्माण गर्ने भनेको। र ध्यान पुरै त्यही आफैभित्रको त्यो मनमा नै आफूले चाहिँ जप गरिरहेको त्यही ओम ओम ओम, जसरी अहिले हामीले चाहिँ उद्गीत प्राणायाम गऱ्यौँ, त्यही प्राणायाम गरेकै त्यही ध्वनिलाई फेरि पनि मन मनमा उच्चारण गरिरहने, मन मनमा उच्चारण गरिरहने र त्यसैलाई सम्झेर त्यसैमा आफै त्यही ध्वनि हुन प्रयास गर्ने। हरि ओम तत् सत्।
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। अब आफ्नो ध्यान बिस्तारै श्वासमा लगाउँ। पुरै आफ्नो ध्यान श्वासमा लगाउँ। अब बिस्तारै अब यो सङ्गीतको श्रवण गरौँ। बिस्तारै शरीर स्थिर नै रहोस्, आँखा बन्दै रहोस्,
तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले, तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले।
स्थिर स्थिर। अब यो सङ्गीतको श्रवण गरौँ स्थिर भएर, आँखा बन्दै रहोस्,
साक्षी पूर्ण चेतनाले जाने जति ज्ञान भयो, साक्षी पूर्ण चेतनाले जाने जति ज्ञान भयो, प्रेम पूर्ण भावनाले छामे जति ध्यान भयो, छामे जति ध्यान भयो, शून्यतामै पूर्णताको बोध पाएँ मैले, शून्यतामै पूर्णता बोध पाएँ मैले।
स्थिर।
कस्तो थियो
अब बिस्तारै हामी ध्यानबाट बाहिर आउने चाहिँ छौँ।
थियो भयो अहिले,
जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ,
तिम्रो
बिस्तारै आफ्नो
बाट स्वर्ग पाएँ।
हातका औँलाहरूलाई चलाउँ, गोडाका औँलाहरूलाई चलाउँ, सजिलो गरेर बस्नु। बिस्तारै हात ज्ञान मुद्रामै रहोस्, हात ज्ञान मुद्रामै रहोस्। 3 पटक लामो र गहिरो श्वास लिउँ। 3 पटक लामो र गहिरो श्वास लिउँ।
सजगताले छोएपछि समय नै शक्ति भयो,
अब यो श्वास सँगसँगै 3 पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गर्ने चाहिँ छौँ।
समय नै शक्ति भयो, आनन्दले धोएपछि भावना नै भक्ति भयो, भावना नै भक्ति भयो, मार्गभित्रै गन्तव्यको तृप्ति पाएँ मैले, मार्गभित्रै गन्तव्यको तृप्ति पाएँ मैले।
सबैले एकसाथ गरौँ।
कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो
अब आफ्ना दुवै हात अगाडि लगेर हृदय अगाडि जोडेर थोरै शिरलाई निहुराउँ र अनि अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक समर्पण भावका साथ हामी आत्मवन्दना र गुरु वन्दना सँगसँगै हामी गर्नेछौँ। सबभन्दा पहिले आत्मवन्दन गरौँ। सूर्य समान तेजस्वी प्राण शक्तिर्भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री भुजाङ्गितां नमाम्यहम्। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ शिरलाई बिस्तारै झुकाउँ झुकाउँ, एकछिन धरतीको काखमा राखौँ र अत्यन्त अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ र बिस्तारै माथि उठौँ, बिस्तारै माथि उठौँ र आफ्नो हातलाई घर्षण गरौँ, पुरै घर्षण गरौँ त, हातलाई पुरै घर्षण गरौँ र हातमा आएको, हत्केलामा आएको त्यो न्यानो त्यो ऊर्जालाई लगेर आँखामा विसर्जन गरौँ र बिस्तारै अब त्यही हत्केलामा आँखा खोलौँ, त्यही हत्केलामा आँखा खोलौँ, बिस्तारै बिस्तारै आँखा खोलौँ हत्केलामा। ल हरिओम। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। हामी बहिर्जगतमा आइसक्यौँ र आज शनिबार पनि हो र थोरै अब आज अलिकति हामीले हाम्रो यो साधनालाई अलि नयाँ तरिकाले हामीले गर्न कोसिस गरेको चाहिँ छौँ। यसबाट यहाँहरूमा के कस्तो खालको अनुभूति आयो, सजिलो अप्ठ्यारो अथवा कस्तो भयो, अथवा आफूमा के त्यस्तो के प्रभाव पर्यो, थोरै यहाँहरूको अनुभूति चाहिँ अब हामी एक अर्कामा हामी चाहिँ साटासाट गरौँ। सकेसम्म चाहिँ सबैजनाले थोरै थोरै एक एक शब्द अलिकति 5-7 मिनट अगाडि गएर पनि केही फरक पर्दैन। आज शनिबार हो, स्कुल कलेज क्याम्पस अफिस कहीँ जानु पर्दैन र यहाँहरूले चाहिँ अब त्यो समय दिन हुनको निम्ति मैले अनुरोध गरेँ। ल अब भर्सक यहाँहरूले आफूले पालै पालो है, भर्सक यहाँहरूले आफूले पालै पालो ह्यान्ड रेज गरेर बोल्ने गरौँ न। ल न अब आज त्यति चाहिँ कोसिस गरौँ त। ल ह्यान्ड रेज गर्नु, खै कसैले ह्यान्ड रेज नगर्नु भने लु नबोल्नेहरूले पनि बरु ह्यान्ड रेज गरेर मैले चाहिँ ह्यान्ड रेज गरेको मात्रै भए पनि आज हेर्न पाउँ त। लु बोल्नु जरुरी चाहिँ छैन, तर ह्यान्ड रेज चाहिँ गरिदिनु त। ल ह्यान्ड रेज गर्नको निम्ति यदि हजुरहरू मोबाइलमा हुनुहुन्छ भने होइन, ल त ल अब नबोल्ने मित्रहरूले पनि ह्यान्ड रेज गर्न, ल अब रमा गद्दारजीले गर्नुभयो, त्यस्तै अरू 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 मित्रहरू अहिले एकछिन ल एकचोटि ल त ह्यान्ड रेज गर्ने एकचोटि कोसिस गरौँ न, एकचोटि ह्यान्ड रेज गर्नु।
मात्रै घात
अरू अरू एक रमाजी एकछिन है हजुर, म यहाँ अरू मित्रहरूलाई पनि यहाँ कोसिस गरिरहेको छु। हामी यो ह्यान्ड रेज गर्न किन हामी एकदमै अभ्यास गरेर त हजुर
च्याटमा हो, कहाँ थिच्ने हो च्याटमा?
हजुर च्याटमा होइन, त्यहाँ ह्यान्ड रेज गर्ने ठाउँ के हुन्छ भने नि त्यहाँ रेज ह्यान्ड भन्ने नै त्यहाँ आएको हुन्छ। त्यहाँ यसो सार्ने, मोबाइल यसो सार्दाखेरि रेज ह्यान्ड भन्ने हुन्छ, त्यो देखिन्छ, त्यो हातको यस्तो आएको देखिन्छ है, हात यस्तो आएको देखिन्छ। जस्तो मोबाइलमा मेरो आज मैले गरेको छैन। ल ठिकै छ। अब खै अरू बेला पनि हामीसँग ल खै त अब अनम्युट मात्रै भयो। ल ठिक छ, ल त्यसो भए अब अनम्युट गर्दै बोल्नु अब पालै पालो है त। ल अनम्युट गर्दै ल त पालै पालो बोलौँ। ल ह्यान्ड रेज गर्दाखेरि चाहिँ हुँदैन, ल बोलौँ पालै पालो। जसले ल कसले सुलोचना श्रेष्ठज्यूले ल ऊ गर्नुभएको छ, ल त बोलौँ हजुर।
ल म बोलौँ त, म बोलौँ। कल्याण मित्र प्रेमल मित्र यहाँ सम्पूर्णलाई हरिओम
नबोल्नु हुने मित्रहरूले अहिले ह्यान्ड रेज के अरे त्यो अनम्युट नगर्ने, बोल्ने बेला मात्रै अनम्युट गर्नु होला है।
हरिओम। मेरो चाहिँ सर्वप्रथम म यहाँलाई के भन्न चाहन्छु भने मेरो चाहिँ जेठी नाति, यहाँको छोराको जेठी नातिनी आज जन्म छ। यहाँले मेरो नातिनीको लागि ब्लेस गरिदिन म हार्दिक अनुरोध गर्दछु। र आजको ध्यान चाहिँ साह्रै अब गरेकोमा पनि केही त त्योहरू त छैन, तर आज अलिकति त्यही ध्यान त्यही चक्र उसलाई पनि अलिकति नयाँ तरिकाले गरेकोमा साह्रै राम्रो राम्रो भयो। त अब यसरी यो उसमा अवस्था पनि मैले चाहिँ अहिले आज चाहिँ एकदम ध्यानमा गएको अनुभव गरेँ, अरू बेला भन्दा। अरूको बेला नभए त अब शवासनमा जति हुन्छ अब यो उसमा चाहिँ सुखासनमा त्यति पाउँदिनँ थिएँ, तर आज चाहिँ यो सुखासनमा पनि शवासनमा गरेको जस्तै आनन्द भयो। नातिनीको चाहिँ अब अलिकति ब्लेस गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हरि ओम।
ल हरिओम। अब सबभन्दा पहिले हाम्रो सुलोचना कल्याण के सुलोचना मित्रज्यूको नातिनीको एकदम चाहिँ सुस्वास्थ्य, आरोग्यता, आनन्द, खुसी, सुख प्राप्ति हुन सकोस्। हामी सबैको तर्फबाट धेरै धेरै चाहिँ शुभकामना छ। र एकछिन थोरै यो चाहिँ सङ्गीतबाट पनि थोरै हाम्रो गुरुदेवको आशीर्वाद लिउँ है हामी त।
शुभ जन्मदिन शुभकामना, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन शुभकामना। सुख शान्ति समृद्धिले तिम्रो बाटो कुरोस्, जता जाउन् तिम्रा पाइला उतै साइत जुरोस्। सुख शान्ति समृद्धिले तिम्रो बाटो कुरोस्, जता जाउन् तिम्रा पाइला उतै साइत जुरोस्। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन शुभकामना। सफल।
ल अब यस्तै अब हाम्रो यहाँ ल रमा गद्दारजीले ह्यान्ड रेज गर्नुभएको छ। ल त बोल्नु हजुर, ल अनम्युट गर्नु त। हजुर बोल्नु।
शुभ दिन, शुभ रहोस्, शुभ हरिओम। सम्पूर्ण कल्याण मित्र तथा प्रेमल मित्रहरूमा शुभ बिहानी। म अलि अगाडि नै ह्यान्ड रेज गरेको कारण म एउटा ज्ञान विज्ञान महायज्ञ भइरहेको छ एउटा क्याम्पसमा, त्यसको चाहिँ संयोजक पनि हो र आज भौतिक योग अभ्यास गराउने सुअवसर मिलेको छ। यसमा सम्पूर्ण मित्रहरूले मलाई थप ऊर्जा दिनुहुनको लागि हार्दिक अनुरोध गर्दै र म यस जुमबाट पनि एकछिनपछि अलिक छिटो निस्किनु पर्ने भएकोले मैले छिटै ह्यान्ड रेज गरेकोमा यहाँबाट क्षमा प्रार्थी छु। हरिओम।
ल हरिओम। हजुर क्षमा माग्नु परेन, हामीले आज ह्यान्ड रेज गर्न कोसिस गर्ने भनेरै हामीले सबैलाई आह्वान गरेका थियौँ, हजुरले गर्नुभयो, त्यसमा बरु त्यो चाहिँ थाहा भएन, क्षमा दिनुहोला। र अनि यहाँले जुन अवसर प्राप्त गर्नुभएको छ आज त्यो साधना गराउने, त्यसमा यहाँको चाहिँ पुराका पुरा हाम्रो चाहिँ सबैको ऊर्जाहरूलाई हामी चाहिँ अब प्रदान गर्छौँ र यहाँको चाहिँ पुरै चाहिँ सफलताको हामी कामना गर्दछौँ। हरिओम।
हरिओम।
यसपछि हजुर हरिओम। अब हाम्रो पदम दाईले अनम्युट गर्नुभएको थियो, बोल्नलाई गर्नुभएको हो, ल गरौँ त, ल बोल्नु हजुर। खै पदम दाईले खै अघि त अनम्युट, ल बोल्नु, ल बोल्नु हजुर।
हजुर हरिओम, हजुर हरिओम, बोल्नु हजुर।
हरिओम। आजको चक्र विज्ञानमा साह्रै आनन्द भयो। यो सबै अब मेरुदण्ड, ढाड, कम्मर सबै एकदम अब शान्त आनन्दमय भयो र आजको ध्यान विधि धेरै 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 अरू बेलाभन्दा पनि धेरै अब आनन्द भएको कारण मलाई महसुस भयो। हरिओम। अब धेरै किन अब समय छैन लिनु। हरिओम।
ल हरिओम हजुर पदम दाई, यहाँलाई धेरै धेरै चाहिँ नि अभाव धन्यवाद छ, सधैँ आइराख्नु भएको छ, हामीलाई चाहिँ प्रेरणा दिइराख्नु भएको चाहिँ छ, साथ दिइराख्नु भएको छ। ल यस्तै अब हाम्रो अब को बोल्दै हुनुहुन्छ ल?
होइन, अब यो।
हजुर
बाई बाई है, बाई बाई।
यसमा।
हजुर, ल रमाजी हजुरलाई ल बिदा छ हजुर। ल हजुरको एकदम चाहिँ नि सफलता मिलोस्। अब यस्तै ल पदम दाई, अब हजुरको अब म्युट गर्नु त एकचोटि, अब बोलिसकेपछि म्युट गर्नु न है, मैले गर्दै अहिले चाहिँ, अब अरू बेला चाहिँ गर्नु ल। हस् मैले गर्दै, हस् ल त। अब अरू हाम्रो अब को मित्र बोल्नुहुन्छ ल त? यशोदाजी ध्यानमा हो? यशोदाजी, ल त्यसो भए अब कमलाजी ध्यानमा हुनुहुन्छ कि होइन? ल कमलाजी ल त खै।
हरि ओम।
हजुर हरिओम,
आज चक्रनाथ ध्यान विधिको लागि हजुरलाई धेरै धेरै धन्यवाद। एकदम बसेर गर्दा पनि एकदम फुरुङ्ग आनन्द चाहिँ धेरै भयो, तर अलिअलि गोडा तन्काएर अनि अलिअलि यो कट्टीदेखि तलतिरलाई चाहिँ अलिअलि समस्या भए जस्तो भयो बस्दा बस्दा मलाई चाहिँ, अब अरूलाई के हो, तर यहाँभन्दा माथितिर चाहिँ धेरै आनन्द, एकदम जस्तो बिरामी अशक्त जसले नि सक्ने गरी हजुरले त्यस्तो उपाय लाई लाई गर्नुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद र त्यो नानुको नि जन्मदिनको मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हरिओम, कति राम्रो भाव, हजुरलाई धेरै धेरै धन्यवाद छ हजुर।
हरि ओम।
अब ल यसपछि हाम्रो सचित मिनाजीहरू दुईजनै हुनुहुन्छ, ध्यानमा हुनुहुन्छ भने ठिकै छ, हुनुहुन्न भने लु त सचित मिनाजी, ल ल मिनाजी, ल हजुर अनम्युट गरौँ।
हरिओम।
हजुर हरिओम,
आनन्द दिनदिनै बढिरहेको छ। आज झन् एकदमै आनन्द, सजिलो विधि अनि एकदमै आनन्द आउने विधि। हजुरले सधैँ भनिरहनुहुन्छ, चक्र विज्ञानको कुरा गरिरहनुहुन्छ। अब पछि रिटायर लाइफमा चाहिँ त्यो लिनेछु भनेको छु। अहिले चाहिँ बिदा नमिलेको कारणले मन चाहिँ लागिरहेको छ, त्यहाँ जाँदा कस्तो हुन्छ होला, त्यहाँ के सिकाइन्छ होला जस्तो चाहिँ लागिरहेको छ होइन। आजको विधिबाट धेरै आनन्द आयो। धन्यवाद।
ल हरिओम, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब हाम्रो यशोदाजीको खै त, अब हाम्रो मैले हाम्रो अरू मित्रहरू कोही ल भिडियो अफ गर्नुहुने मित्रहरूले त एकचोटि यहाँहरूले पनि समय लिन सक्नुहुन्छ ल त आफूले एकचोटि। ल ल अब हाम्रो गोमाजी आउनुभयो ल त, ल बोल्नु हजुर, बोलाउनु बोलाउनु बोलाउनु, खै बोल्नु भएन त, ह्यान्ड रेज गर्नु भएको छ, खै त बोल्नु भएन त, अनम्युट गर्नु भएको छ, लु बोलाउनु हजुर, ल त आफ्नो नाम भनेर अरू साथीहरूलाई लु त बोल्नु हजुर, बोलिस न, होइन केही गर्नु पर्दैन, बोल्दा मात्रै हुन्छ, लु त अनम्युट भइसकेको छ। हजुरको नाम खै बोल्नु भएन, ल उहाँ बोल्नु भएन भनेपछि अब पख्नु है। अब अरू बाँकी को हुनुहुन्छ ल त? ध्यान हाम्रो यशोदाजी ध्यानबाट आइसक्नु भएको हो, यशोदा पौडेल खै त है हुनुहुन्न। ल इन्दिरा भण्डारीजी, कविता प्रधान, सुबारन चौधरी, ओम कुमारी शर्मा, को को हुनुहुन्छ ल अब यहाँहरूले ल त आजको ध्यान कस्तो लाग्यो हाम्रो? अरू खै हाम्रो पुष्पा प्याकुरेलजी हुनुहुन्छ, को बोल्न आँट्नु खै खै कसैले नबोल्नु हुने हो त? ल कसैले ल सुबारन चौधरीजी ल त अनम्युट गरेर बोलिहाल्नु ल। पुष्पाजी पनि आउनु ल, जो एकजना ल त।
हरिओम हरिओम। सम्पूर्ण मित्रहरूमा, साथै कल्याण मित्रहरूमा, साथै हजुरको आज चक्रनाद ध्यान विधि मेरुदण्डको त्यो व्यायाम कति राम्रो, आनन्द आयो। सबैमा हरिओम।
हजुर, ल हरिओम। ल अब सुबारनजीको पालो आयो त। खै सुबारनजी हजुर, अब अनम्युट गर्नु न खै त। हजुर।
ओमको नमः, हरि ओमको नमन।
हजुर।
यो चक्रनाद ध्यान विधि चाहिँ धेरै नै आनन्द आएको छ। एकदमै अरू प्राणायाम अरू बेलाको ध्यान भन्दा चाहिँ मलाई चाहिँ यो चक्रनाद ध्यान विधिले चाहिँ एकदमै जहिले जहिले गर्छु उहिले चाहिँ एकदमै भित्रै आनन्द, एकदमै धेरै भित्रैसम्म पुग्छु। धेरै नै धेरै धेरै धन्यवाद यहाँहरूलाई।
ल ल
हस्, धन्यवाद।
हजुर, ल हजुरलाई धेरै धेरै धन्यवाद। अब बाब, ल हाम्रो यहाँ नयाँ मित्र आउनु भएको छ रौनक बाबु, खै कता हुनुहुन्छ? रेज ह्यान्ड भनेर मैले यहाँ नोटिफिकेसन पाएँ। ल त, ल बाबु, ल
हेलो, सबैलाई गुड मर्निङ। म चाहिँ यहाँ नयाँ हो र यो मेडिटेसन सेसन जुन छ मैले आज गरेको, यो मलाई एकदमै सजिलो र हुन्छ नि भर्खर सुरु गर्नेहरूलाई पनि यो गर्न त्यो गाह्रो नहुने त्यस्तो लाग्यो।
हजुर, गुड मर्निङ।
यो सेसनमा चाहिँ अब मेरो आफ्नो मन, आफ्नो शरीर, त्यसमा शान्ति त्यो महसुस भयो र यो ध्यान चाहिँ हामीले प्र्याक्टिसमा ल्याइराख्यो, गरिराख्यो, रेगुलर गऱ्यो भने चाहिँ हामीले आफूलाई राम्रोसँग चिन्न सक्छौँ, आफ्नो आत्मालाई, त्यो लाग्यो। र तपाईँहरूलाई म अब धन्यवाद दिन चाहन्छु कि यो सबैलाई एक्सेसेबल बनाइदिएकोमा, सबैमा पुगाइदिएकोमा, किनभने यस्तो कुरा भनेको यो चाहिँ जति मान्छेहरूमा पुग्यो होइन, त्यति सबैको आफ्नो जीवनमा राम्रो हुन्छ नि त, त्यही भएर।
ल कति राम्रो भाव हाम्रो रौनक बाबुको। ल रौनक बाबु अब उमेरमा चाहिँ अब हामीभन्दा धेरै युवा भए पनि ज्ञानमा धेरै गहिरो अनुभव छ यहाँको। यहाँको चाहिँ त्यो ज्ञान एकदम चाहिँ उत्तरोत्तर चाहिँ प्रगति होस्, अध्यात्मप्रतिको यहाँको चाहिँ त्यो समर्पण भाव चाहिँ अझै बढोस्। र अघि हामीले आज गुरुदेवको एउटा बाणीबाट हामीले चाहिँ सुरु गरेको थियौँ कि हाम्रो भाग्यमा छ भन्दैमा आफै आउँदैन, त्यसको निम्ति चाहिँ हामीले आफ्नो पात्रता निर्माण गर्नुपर्छ भनेर भन्नुभएको छ। यो त्यस हुँदाखेरि यो पात्रता निर्माण गर्ने चाहिँ यो साधनामा हामी सबैको मन लागोस्, यही चाहिँ शुभभाव दिन चाहन्छु। र यो बाबुको एकदम धेरै धेरै प्रगति होस्। ल यस्तै अब अरू कोही मित्रहरू अब बाँकी हुनुहुन्न, अब हामी समापनतिर जाउँ त। के विष्णुमायाजी हजुर बोल्नुहुन्छ, बोल्नु खोज्नु भएको हो? अनम्युट गरेर बोल्नु त। विष्णुमाया भूषाल ल बराल, अनम्युट गरौँ न हजुर। ल त म अनम्युटको सङ्केत पनि पठाएको छ, भएन? यहाँ छुनु न त्यहाँ उसमा त्यो रातो त्यो माइक जस्तोमा एकचोटि छुनु त, अझै भएन। ल एकचोटि हजुर अब को मित्रबाट जोडिनु भएको चाहिँ छ होइन, अब हाम्रो चाहिँ शशिकलाजी अथवा कोहरूबाट जोडिनु भएको छ, उहाँहरूलाई यसो एकचोटि चाहिँ सम्पर्क गरेर त्यो अनम्युट गर्ने यसो प्र्याक्टिस गर्नुहोस् है। ल अब समय अलिकति अगाडि गइसकेको हुँदाखेरि मैले बाँकी अरू साथीहरूलाई समय दिन सकिनँ, क्षमा पाऊँ। अब हामी सजिलो गरेर बसौँ त, सजिलो गरेर बसौँ, छोटो अब हामी समापन गर्नेछौँ। हात जोडौँ है। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् भाग भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई चाहिँ सुख होस्, सबै शान्ति होस्, सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योग ध्यान गर्ने चाहिँ यो अब अवसर मिल्न सकोस् र हामी आफू अरूको लागि ध्यानको एउटा कारण बन्न चाहिँ सकौँ। अघि हाम्रो रौनक बाबुले भन्नुभयो जस्तै यो ध्यानलाई सबै जनजनमा पुर्याउनको निम्ति हामी सबैको चाहिँ एउटा पहल हुन सकोस् र हाम्रो यो जुमको लिङ्क पनि धेरैभन्दा धेरै मित्रहरूलाई हामीले चाहिँ दिएर उहाँहरूलाई यो सत्कर्ममा हामीले चाहिँ जोडाउन सकौँ। यही शुभभावसहित आजको यो सम्पूर्ण अनुष्ठानलाई मैले चाहिँ यहीँ चाहिँ समाप्त गर्न लागिरहेको चाहिँ छु। त्योभन्दा पहिले यहाँहरूले जुन उत्साहपूर्ण ढङ्गले सहभागी भइदिनु भयो, मेरा कल्याण मित्रहरू, प्रेमल मित्रहरू, यहाँहरू सबैलाई हार्दिक हार्दिक कृतज्ञता भाव प्रकट गर्दै आजको यो साधनलाई मैले यहीँ अन्त्य गरेँ। हरि ओम। यहाँहरू सबैको दिन शुभ रहोस्, शुभ दिन।